नमस्कार। यो भिडियोमा म तपाईहरुको लागि अस्मिता प्रकाशनको chapter 7 financial statement of modern मेथडको page number 260 को क्वेसन नम्बर 12 को यो सी नम्बर ब्यालेन्स सिट लिएर आएको छु। हामीले यो भन्दा अगाडि यो 1 number single step income statement र B number statement of retained earning तयार गरिसकेको छौँ। आज हामीले यो भिडियोमा ब्यालेन्स सिट सी नम्बर तयार गर्ने हो। यहाँ 260 पेज नम्बर क्वेसन नम्बर 12 को सी नम्बर। यहाँ के हुन्छ? Balance sheet as on 31 Ashar 2076। यो ब्यालेन्स सिट हामी फाइनल एकाउन्टमा पढेको छौँ कि छैन? फाइनल एकाउन्टमा ब्यालेन्स सिट पढ्यौँ हामीले, हैन? अब तपाईलाई लाग्छ कि यो ब्यालेन्स सिट र त्यो ब्यालेन्स सिटमा के छ, फरक छ? त्यस्तो छैन। फर्मेटमा मात्र के हुन्छ, फरक हुन्छ, बाँकी सबै के हुन्छ, सेम हुन्छ। यसमा पनि एसेट्समा जाने शीर्षकहरू एसेट्समा नै जान्छ, लाइबिलिटीमा जाने शीर्षकहरू लाइबिलिटीमा नै जान्छ, हैन? तर त्यसमा के हुन्छ, राइट ह्यान्ड साइडमा एसेट्स हुन्छ, लेफ्ट ह्यान्ड साइडमा के हुन्छ, लाइबिलिटी हुन्छ। तर यो इन्कम स्टेटमेन्टको ब्यालेन्स सिटमा के हुन्छ, एसेट्स माथि हुन्छ वा तल पनि हुन सक्छ। त्यस्तै लाइबिलिटी तल हुन्छ वा माथि पनि हुन सक्छ। यति मात्र के छ, फरक छ। बाँकी के हुन्छ, त्यो ब्यालेन्स सिटमा जसरी एसेट्सलाई टोटल गर्दा लाइबिलिटीलाई टोटल गर्दा दुवै बराबर आउँथ्यो, त्यस्तै यसमा पनि के हो, बराबर नै आउँछ, इक्वल नै आउँछ यदि हाम्रो पोस्टिङ राइट छ भने। अब ब्यालेन्स सिट यहाँ के हुन्छ, एसेट, यहाँ के लेख्ने, एमाउन्ट, एमाउन्ट। अब हेर्नु, एसेट ट्रायल ब्यालेन्सको कुन साइडमा दिएको हुन्छ, डेबिट साइडमा दिएको हुन्छ। त्यसैले एसेट्समा पोस्टिङ गर्दाखेरि हामीले के कुन साइड हेर्नुपर्छ, डेबिट साइड हेर्नुपर्छ। र लाइबिलिटी कुन साइडमा दिएको हुन्छ, क्रेडिट साइडमा दिएको हुन्छ। त लाइबिलिटीमा पोस्टिङ गर्दा के गर्ने, क्रेडिट साइड हेर्ने। डेबिट साइडको जहिले पनि के हुन्छ, एसेट्समा आउँछ र क्रेडिट साइडको शीर्षक जहिले पनि के हुन्छ, लाइबिलिटीमा नै आउँछ, हैन? जुन ब्यालेन्स सिटसँग सम्बन्धित हुन्छ। अब सबै शीर्षकहरू त्यसमा जाँदैन, किनभने अरू शीर्षकहरू केसँग सम्बन्धित हुन्छ, इन्कम स्टेटमेन्टसँग पनि सम्बन्धित हुन्छ, रिटेन अर्निङसँग पनि के हुन्छ, सम्बन्धित हुन्छ। अब यहाँ के गर्छु म, यहाँ फिक्स एसेट्सलाई के गर्नुपर्छ, बाँडेर लेख्नुपर्छ। हामीले एसेट्सलाई tangible assets, intangible assets, fictitious assets, current assets, fix एसेट्समा के गर्न सक्छ, वर्गीकरण गर्न सक्छ, हैन? तर यहाँ हामीले एसेट्सलाई के गर्छ, फिक्स एसेट्स र करेन्ट एसेट्समा बाँडेर के गर्छ, पोस्टिङ गर्छौँ। अब यहाँ के दिएको छ, ओपनिङ स्टक आउँदैन यसमा, purchase, wage, salary, rent, cash या एकाउन्ट रिसिभेबल दिएको छ र मसिनरी दिएको छ। एकाउन्ट रिसिभेबल भनेको के हो, करेन्ट एसेट्स हो। यहाँ लेख्ने करेन्ट एसेट्स। अब यो फिक्स एसेट्स र करेन्ट एसेट्समा, फिक्स एसेट्समा के हुन्छ, plant, machinery, land, building, furniture, fixture, हैन, गुडविल आउँछ, पेटेन्ट आउँछ, हैन? तर त्यो सबै शीर्षकहरू दिएको छैन, मात्र के दिएको छ, मेसिनरी दिएको छ। त यहाँ के लेख्ने, मेसिनरी। अब यो मसिनरीमा के दिएको छ, एडिसनल इन्फर्मेसनमा डिप्रिसिएसन दिएको छ, अनि 10% 2 लाख। अनि 10% हामी निकाल्दाखेरि कति आएको थियो, इन्कम स्टेटमेन्ट तयार गर्दाखेरि 20% आएको थियो, 20,000 आएको थियो। हामीले के गर्छौँ यहाँ, लेस डिप्रिसिएसन कति हजार, 20,000। यहाँ कति हजार आउँछ यो, 1 लाख। अझै घटाउने रकमलाई के गरिन्छ, ब्राकेटमा राखिन्छ, हैन? अरू शीर्षकहरू दिएको छैन, त्यसैले यहाँ ए नम्बर लेख्ने, अनि लेख्ने यहाँ total fix assets, fix assets कति हजार, 1,80,000। यहाँ लेख्ने 1,80,000। त्यस्तै अब करेन्ट एसेट्समा के दिएको छ, एकाउन्ट एकाउन्ट रिसिभेबल कति हजार दिएको छ? 30,000 दिएको छ। अब त्यस्तै के दिएको छ? क्यास दिएको छ कति हजार? 36,000। यहाँ लेख्ने क्यास 36,000। अरू शीर्षक दिएको छ? ब्याङ्क दिएको छैन। अरू शीर्षकहरू करेन्ट एसेटसँग सम्बन्धित दिएको छैन। त यहाँ के गर्ने? बी नम्बर लेख्ने। यहाँ के गर्ने? टोटल करेन्ट एसेट कति हजार हुन्छ यो? 66,000 हुन्छ। यहाँ लेख्ने कति? 66,000 लेख्ने। अब यहाँ के गर्ने? अरू एसेटमा जाने शीर्षकहरू दिएको छैन। त यहाँ लेख्ने total asset, total asset A plus B गर्ने। 66,000 1,80,000 कति हजार हुन्छ? 2,46,000। अब यसलाई के गरिदिने? क्लोज गरिदिने। एकाउन्टमा खाता बन्द गर्नको लागि के गर्नुपर्छ? दुईटा लाइन तान्नुपर्छ। दुईटा लाइनले क्लोज गरिदियो। अब के आउँछ यहाँ? Liabilities, liabilities. अब लाइबिलिटिजमा पोस्टिङ गर्नको लागि के हेर्नुपर्छ? क्रेडिट साइड हेर्नुपर्छ। यहाँ के दिएको छ? कमन स्टक 90,000 दिएको छ। यहाँ लेख्ने सेयर क्यापिटल, यसमा के हुन्छ? कमन स्टक कति हजार? 90,000। अब अरू सेयर दिएको छ? दिएको छैन। यहाँ ए नम्बर लेख्ने टोटल सेयर क्यापिटल कति हजार आउँछ? 90,000। यहाँ पनि कति राख्ने? 90,000 राख्ने। त्यस्तै अब यहाँ के हुन्छ? Current liabilities. अब करेन्ट लाइबिलिटिजमा के दिएको छ? क्रेडिटर दिएको छ? दिएको छैन। अनि के दिएको छ? एकाउन्ट पेएबल दिएको छ। यहाँ लेख्ने एकाउन्ट पेएबल कति हजार? 40,000 लेख्ने। अरू शीर्षकहरू दिएको छ यसमा? करेन्ट लाइबिलिटीमा आउने दिएको छैन। यहाँ बी नम्बर लेख्ने, total current assets, current liabilities कति हजार? 40,000। अब त्यसपछि अब reserve, surplus and provision. यो रिजर्भ एन्ड सरप्लस एउटा शीर्षक हो अनि प्रोभिजन अर्कै शीर्षक हो। तर हामीले त्यो तिनवटा शीर्षकलाई एउटैमा लेख्दाखेरि के हुन्छ? दुई ठाउँ तिन ठाउँमा टाइम बढी लाग्दैन होइन। अब यसलाई अलग अलग लेख्दाखेरि के हुन्छ? स्पेस पनि बढी हुन्छ, टाइम पनि के हुन्छ? बढी लाग्छ। अनि कतिजना त चिन्नै आउँदैन कि त्यो रिजर्भ सरप्लस के हो र प्रोभिजन के हो होइन। त्यसैले एक्जामिनरहरूलाई धोका दिनको लागि हामी के गर्छौँ? यो रिजर्भ सरप्लस एन्ड प्रोभिजनलाई एउटै शीर्षकमा हेराइदिन्छौँ। अब यसमा के आउँछ? यसमा एउटा कुरा छुटिहालेको थियो। यो बढी आउटस्ट्यान्डिङ के दिएको छ? आउटस्ट्यान्डिङ वेज कति हजार दिएको थियो? 5,000। अब यो टोटल कति हुन्छ? 45,000 नै हुन्छ। कति हजार हुन्छ? 45,000 हुन्छ। प्रपोज डिभिडेन्ड दिएको छ। यहाँ लेख्ने प्रपोजेड डिभिडेन्ड कति हजार? 10,000। अनि त्यो रिटेन अर्निङको हाम्रो ब्यालेन्स कति आएको थियो? 1,01,000 आएको थियो। रिटेन अर्निङ कति हजार? 1,01,000। र total reserve surplus and provision 1 lakh कति हजार हुन्छ? 1,11,000 होइन। यहाँ लेख्ने 1,11,000। अब यहाँ के गर्ने? यो कति नम्बर हो? सी नम्बर हो। अब टोटल यहाँ के गर्ने?
Total liabilities, it is A plus B plus C गर्ने। अब यो तिनटैलाई के गर्ने? जोड्ने। कति हजार आउँछ? 2,46,000 आउँछ। अब हेर्ने, यो एसएसमा कति आएको थियो? 2,46,000। यसमा पनि कति आयो? 2,46,000 नै आयो। ल, अब यो भिडियोलाई लाइक गरेर सब्सक्राइब गरिदिनु होला र यो भिडियोलाई दुईचोटि तिनचोटि के गर्नुहोस्, सुन्नुहोस् र नोटबुकमा के गर्नुहोस्, सार्नुहोस्।